हामी के गर्दैछौँ अरे सोल्टी?
हजुर, हामी त एकदम एभोकाडो, हामी एभोकाडो रोप्न गइरहेको छौँ।
हामी के गर्दैछौँ अरे? हजुर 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 हजुर
यो चाहिँ मेरो हाम्रो फर्स्ट टाइम, यो चाहिँ हाम्रो आज घर छेउमै लगभग हाम्रो यो समुद्र सतहबाट त्यस्तै 800-900 को हाराहारीमा छ हाम्रो उचाइ हो भने यो यहाँ यो हाम्रो जुन उचाइ चाहिँ यो एभोकाडोको लागि एकदमै उत्तम छ भन्ने पनि सुनिन्छ, बुझिन्छ बुझ्दाखेरि चाहिँ।
हजुर हजुर हजुर
त्यही भएर हामी चाहिँ आज विशेष गरी यो एभोकाडो रुख यता बिरुवा पनि हेर्न सक्नुहुन्छ, ट्राई गर्नको लागि हामी आज कोसिस गरिरहेछौँ।
हजुर। यता छ बिरुवा।
यसको भविष्यमा के कस्तो हुन्छ जस्ट ट्राईको लागि मात्रै हो। मलाई थाहा हुन्छ कि यहाँ हुँदैन कि फल्छ कि फल्दैन, प्रथममा त बिरुवा बाँच्छ कि बाँच्दैन भन्ने कुरै एउटा समस्याको कुरा हो, एउटा च्यालेन्जिङ कुरा हो भने अब बाँच्यो र हुर्क्यो भने त पक्कै फल्छ नै, तर जस्ट ट्राई होइन, ट्राई गरौँ भन्ने कुरा मात्रै हो मेन कुरा चाहिँ।
हजुर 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 हजुर।
र हामी चाहिँ हो
गरिहाल्दैमा केही बिग्रिँदैन भन्ने, भएछ भने भयो, भएन भने पनि अब चित्त बुझाउने भनौँ न।
हजुर एकदमै।
हजुर
अनि हामी चाहिँ विशेष गरी अदुवाबारीमा के गरेको भन्ने पनि होला तपाईँहरूको मनमा। अदुवालाई चाहिँ भोलिपर्सि विस्थापित यहाँदेखि गर्ने र यो जुन प्लट चाहिँ यो एभोकाडोको लागि मात्रै भनेर छुट्याइरहेको छौँ हामी चाहिँ।
हजुर हजुर हजुर
विशेष गरी यो अदुवालाई हटाएर हामी चाहिँ एभोकाडोको लागि मात्रै यहाँ स्थान दिन्छौँ।
हजुर।
भयो भने it's okay, राम्रै हुन्छ, भएन भने पनि ठिकै छ, जस्ट ट्राई हो।
अब हजुर रोप्ने होइन, अब भएछ भने झन् अझै।
भन्छ नि मान्छेहरू एउटा just try until you die, हामी ट्राई गर्नु चाहिँ छोड्नुहुन्न अरे जिन्दगीमा।
हजुर हजुर हजुर
त्यही भएको कारणले हामी ट्राई गर्दैछौँ। अहिले हामी खन्ने पनि गइरहेछौँ।
हजुर हजुर
लगभग हामीले 1.5 फिटको गहिरो खन्नुपर्छ र 1 फिटको चौडामा हामी चाहिँ रोप्न गइरहेका छौँ।
हजुर हजुर
Let's hope हामीले राम्रै यसको प्रतिफल पाउँछौँ। हुन त सबैले राम्रै हुन्छ भनेर गर्ने हो हरेक जुन कुरा पनि।
हजुर हजुर।
त्यो कारणले गर्दाखेरि हामी पछि नहटौँ भन्ने हो। अब कति मान्छेहरूले हुँदैन यसमा किन दुःख गरेको पनि भन्ने कुरा गर्नुहुन्छ, तर ट्राई नै नगरिकन होइन, कोसिसै नगरिकन कसरी हुँदैन हुन्छ भन्ने तपाईँ के अरे भन्न सकिन्छ, त्यो एकदमै बकस कुरा हो।
रोपी हेरौँ के कस्तो हुन्छ होइन,
जस्ट ट्राई गरेपछि सक्दो प्रयास गर्नुपर्छ दुई दिन पटकसम्म, अनि मात्रै हामी विज्ञहरूसँग सल्लाह गरेर अनि यो ठाउँ उचित हो कि होइन त्योहरू पत्तो लगाएर हामीले चाहिँ त्यहाँदेखि निर्धारण गर्नुपर्छ। यहाँ हुँदैन रहेछ, हाम्रोमा फल्दैन रहेछ भन्ने कुरा निराकरण गर्न सकिन्छ। केही ट्राई नै नगरिकन त्यतिको अनुमानको भरमा अचको भरमा हुँदैन भने चाहिँ मलाई चाहिँ एकदम मूर्खता जस्तो लाग्छ। त्यही भएको कारणले गर्दा let's try, के हुन्छ र ट्राई गर्दाखेरि।
आफैले रोपेर ट्राई गर्दै।
हजुर, हामी चाहिँ यतिखेर लगभग अब यो 1.5 फिटको हाम्रो खडा भइसकेको छ।
हजुर
यसमा चाहिँ हामी चाहिँ अब विशेष यो सुँगुरको लिती हामी लगाइरहेको छौँ। यतै छ हामी, किनकि अदुवामा लगाएको लिती हो। धेरै धेरै हाल्नु पनि फेरि राम्रो मानिन्न, बिरुवा कुहिन सक्छ। त्यही भएको कारणले गर्दाखेरि हामी चाहिँ अलिअलि यो माटो फुकाउनको लागि चाहिँ यो हामी प्रयोग गरिरहेको छौँ यतिखेर।
हजुर एकदमै।
हामीले ग्लोभ्स चाहिँ युज गरेनौँ किनकि हामी एकदम हतारमा थियौँ, अब हातले काम चलाइरहेको छौँ।
हजुर हजुर
अब यसपछि हामी थोरै माटोहरू हाल्छौँ। माटो हालेपछि हामी एभोकाडोको बिरुवा हामी ठुलो चाहिँ यतिखेर रोप्न गइरहेको छौँ, सबैभन्दा ठुलो चाहिँ यो चाहिँ विशेष हाम्रो लेकबाटै है भर्खरै खरिद गरेर ल्याएको, विशेष आम्चोक गाउँपालिका पलाङ्खाबाट त्यहाँको नर्सरीबाट यो उपलब्ध भएको बिरुवा हामी त्यतिखेर रोप्न गइरहेछौँ होइन सोल्टी।
हजुर हजुर एकदमै।
ल अब हामी रोपेको यो बिरुवाले एकदम राम्रो फलिफाप दियोस्, फल दियोस् होइन।
हजुर
त्यसो कामना हाम्रो दुईजनाको, आज हामी दुईजना लिएर आएको भने let's try.
हजुर हजुर
अब हामीसँग आज चाहिँ कति 8-9 बोट छ, 7-8 बोट कति छ, कतिको हुन्छ भन्ने अब कुरा यहीँदेखि थाहा हुन्छ। अब
हजुर हजुर
यो एभोकाडो चाहिँ अलिकति पानी रुचाउँदैन अरे, पानी नरुचाउने कारणले गर्दाखेरि चाहिँ यसको अलिकति पुलासोहरू पनि काट्नुपर्ने हुन्छ। जहाँसम्म लाग्छ जाग्छ नै होला, राम्ररी जागोस्, कामना छ।
दाम्पत्य जीवनको लागि शुभकामना।
हेलो,
भन्नु
दाम्पत्य जीवनको लागि
नमिल्ने अब नयाँ जीवनको लागि।
हुन त हजुर रतन कार्कीले जस्तै म कलाकार नमस्कार भन्दै, नमस्कार म कलाकार रतन कार्की भन्दै म पनि नमस्कार म कृषि विज्ञ
गणेश गणेश पुमा।
पुमा भन्दै।
हजुर,
म चाहिँ विज्ञ चाहिँ होइन है, जस्ट जोकिङ।
हँस्यौली यसो रमाइलो होइन।
अब यो खुट्टालाई अलिकति यसलाई साह्रो तरिकाले पारिदिने। नमस्कार म कलाकार रतन कार्की। ल हामी अब धेरै धेरै लामो भिडियो नबनाउँ, किनकि स्पेस पनि खान्छ, तपाईँहरूलाई पनि बोरिङ हुन्छ। हामी चाहिँ एउटा स्याम्पल देखायौँ, अब यो हाम्रो स्याम्पल भयो कि भएन, तपाईँहरूलाई केही यसमा डाउट छ भने you can comment.
भएछ भने सपोर्ट गर्नुहोस्, भएन छ भने सल्लाह सुझाव दिनुहोस् होइन, कमेन्टमा छोडिदिनुहोस्।
या हजुर, तपाईँहरूलाई केही छ भने तपाईँहरूले यो भएन, यो तरिका भएन भनेर पनि भन्न सक्नुहुन्छ। त्यही तरिकाले फेरि अर्कोपल्ट हामी ट्राई गर्नेछौँ, हामी ट्राई गर्न चाहिँ चुक्दैन।
हामीले क्लियरली गरेको चाहिँ होइन, जस्ट ट्राई होइन, सबै चिज बुझेर गरेको होइन।
हो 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 भन्दै, हो भन्दै म चाहिँ अब सिक्दै गएको कृषक भनौँ न,
हजुर
गणेश पुमा यतिखेर भिडियोबाट सतर सतर टाटा बाई बाई, फेरि भेटौँला। हामी चाहिँ कन्टिन्यू रोप्दै रोपिरहेछौँ यतिखेर, किनकि भिडियो मात्रै बनाए भएन होइन, सोल्टी रोप्नु पनि पऱ्यो।
हजुर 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 एकदम।
अब जस्तै यसको डिस्टेन्स चाहिँ, यसको डिस्टेन्स झनै यो अम्बक जतिको झ्याङ हुन्छ ल कम्तीमा पनि, त्यो कारणले गर्दाखेरि 10 फिट जति चाहिँ हामीले ठाउँ छोड्नुपर्ने हुन्छ। लगभग हामी यो गरामा पनि नअटाउनै पो रहेछौँ त 7-8बाट त भन्दै अटाउन चाहिँ कोसिस गर्छौँ, कहाँ कहाँ हुन्छ। अब let's try. Thank you so much.